चुनाव हामीले यसरी सम्पन्न गर्छौँ भन्ने हिसाबको कुरा गरेका थियौँ। त्यो पुरानो त्यो घटना हामीसँग हामी बसेर छलफल गरेको चाहिँ विषय स्मरण गर्दाखेरि वास्तवमा आज हामी अलिकति तपाईँहरूसँग यसरी प्रस्तुत हुँदाखेरि हामी चाहिँ खुसी छैनौँ। पहिला जसरी तपाईँ हामी सबैको हात मुखमा एकदम यसमा एकदमै चार्मिङ चाहिँ बनाएको थियो भने आज तपाईँहरू पनि देखिरहेको छौँ, तपाईँको मनोभावना बुझ्छौँ हामी। तपाईँहरू सबै आफै गल्नु भएको छ। त्यहाँ पर्छ साथीहरूले त मेरो अनुहारदेखि थाहा पाउनुहुन्छ भनेर भन्नुभयो हाम्रो दिलीप सरले। दाढी पहिला चिटिक्क परेर आउनु भएको थियो, आज दाढी फाल्न पनि भ्याउनु भएको छैन, राति सुत्नु भएन कि जस्तो लाग्छ उहाँको फेसियल एक्सप्रेसन पनि त्यस्तो देखाएको छ। उहाँ मात्रै होइन, हामी वास्तवमा यो निर्वाचनलाई यो एउटा गन्तव्यमा पुर्याउँछौँ भनेर तपाईँ हामी सबै लागेकै हो। परिस्थितिले र परिबन्धले तपाईँलाई हामीलाई साथ दिएन, त्यो हिसाबले हामी सबै दुःखी छौँ आजको सन्दर्भमा। म साथीहरूलाई चाहिँ के कुरा आग्रह गर्न चाहन्छु भने अब यो आजको कुरा गर्दाखेरि हामीलाई वास्तवमा जाँगरसहित बोलिरहेका छैनौँ। आजको बसाइ भनेको बाध्यात्मक बसाइ हो भन्ने कुरा बुझिदिनु होला साथीहरूलाई। म बोलेको कुरा बिचमा क्रस गर्नुहुने छैन। यो सन्दर्भमा चाहिँ मैले तपाईँलाई के कुरा राख्न चाहन्छु भने त्यो पहिलाको कुरा, चुनावको दिनको कुरा सम्झिँदा त्यो लभ म्यारेज गर्छन् नि साथीहरू, लभ म्यारेज गरे हुन्छ। I don't have any idea how much of you have got married, होइन? तपाईँहरू कति म्यारिड हुनुहुन्छ अथवा ब्याचलर हुनुहुन्छ, लभ गर्नुभएको छ, लभ पार्टनर छ कि एउटा गजबको ट्रेजेडी हुन्छ अरे क्या, नियतिले ल्याएको ट्रेजेडी। त्यो ट्रेजेडी भनेको के भने साथीहरू, लभ गर्दाखेरि त्यो केटोले के भन्छ अरे भने, आहा केटो यति बोल्छ नि, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, आकाशको तारा खसालिदिन्छु, या वा जिन्दगीभरि तिमीलाई निराश हुन दिन्न, ए म रुखुनी बसेर भए पनि तिम्रा सारा आकाङ्क्षाहरू पुरा गरिदिन्छु प्रिय भनेर चाहिँ सम्बोधन गर्छ। यति बोल्छ कि त्यो उसको बोलीले चाहिँ त्यो लभर चाहिँ महिला छ नि, उसको गर्लफ्रेन्ड मक्ख पर्छ, ऊ चाहिँ सुनि मात्रै बस्छ, अलिअलि मुसु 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 हाँस्छ। त्यो लभ म्यारेजमा परिवर्तन हुन्छ जब विवाह हुन्छ। मान्छे होइन, लभ गर्ने बेला त यसो गर्छु भन्थ्यो, यो गर्छु भन्थ्यो, त्यो गर्छु भन्थ्यो, या गर्छु भन्थ्यो, त्यो गर्छु भन्थ्यो, खोइ भनेर भन्छ अरे। त्यतिखेर चाहिँ त्यो लभको चाहिँ त्यो बोयफ्रेन्ड छ नि, बोयफ्रेन्ड हिजोको बोयफ्रेन्ड आजको लोग्ने, ऊ चुप्प लाएर बस्छ अरे। अब बोल्ने पालो कसको? श्रीमती। हिजो कसको थियो बोयफ्रेन्डको रूपमा, अहिलेको श्रीमानको थियो। हिजो खुब बोल्थ्यो, बिहा गरिसकेपछि श्रीमती बोल्न थाली, ऊ चुप लाग्यो। 2-4 वर्षपछि कालक्रममा ती दुईजनाको बिचमा बच्चा जन्मिन्छ। बच्चा जन्मेपछि नियतिले परिस्थिति यस्तो बदलाव ल्याउँछ अरे साथीहरू, ती दुईटा बाउ पनि बच्चा, बाबा यसो ल्या भन्छ, मम्मी यसो ल्या भन्छ, पैसा छैन, अब अभाव र गरिबीले सताएको छ, बाउआमा चुप, बच्चा बोल्न थाल्छ। आज मैले त्यो कथा सम्झिरहेको छु, थाहा छ? आज हामीले त्यो कथा सम्झिरहेको छौँ। हिजो हामीले यो गर्छौँ, त्यो गर्छौँ, यसरी गर्छौँ, यो देशकै उदाहरणीय चाहिँ निर्वाचन गराउँछौँ भनेर हामीले प्रण गरेको हो नि। मैले बोले हो नि तपाईँहरूसँग, त्यतिखेर हामी अलि बढी बोल्यौँ, बोलेकै हो, हाम्रो योजना थियो, हाम्रो आकाङ्क्षा थियो। अनि बिचमा हामी चुप लाएर बस्यौँ निर्वाचनको दिन। अन्यथा नलिनु होला, हामीले यो गुरु भनेको यस्तो चिज हो साथीहरू, आफू यही ठाउँमा बसेर आफ्ना सन्ततिलाई, आफ्ना शिष्यहरूलाई गन्तव्यमा पुर्याउने चिज हो। यो चिज भनेको चान्चुने कुरा, पाप नलागोस्, तर यथार्थ सच्चाइ भनेको सच्चाइ हो, गलत भनेको गलतै हो। हामीसँग भए पनि गलत हो, तपाईँहरूसँग भए पनि गलत हो, उहाँहरूसँग भए पनि गलत हो। अब हामी पहिला मजाले बोल्यौँ, निर्वाचनको दिन यसो ताल हेरेपछि हामी चुप लाग्यौँ, उहाँहरू अलिक बढी बोल्न थाल्नुभयो। अब अहिले परिस्थिति के भएको छ भने हामी पनि चुप, उहाँ पनि चुप, अब बोल्न थाल्नुभयो तपाईँहरू। ठ्याक्कै यही त्यो लभ गरेर विवाह गरेका जोडीको जस्तो नियतिमा हामी छौँ। त्यसैले साथीहरूलाई हाम्रो आग्रह चाहिँ कुरा के हो भने अब धेरै विषय अहिले हिसाबले राख्नु भएको छ, हामीलाई एउटा डर छ साथीहरू, तपाईँलाई कसम खाएर भन्छु मैले, वास्तवमा यो 16 वर्षदेखि नभएको निर्वाचन के गर्यो भने हुन्छ, के कुर्बानी गर्यो भने हुन्छ भनेर हामीले कुर्बानी गर्न हामी तयार भएको हाम्रो टिम। म तपाईँलाई कसम खाएर भनिरहेको छु यो कुरा, जरुरी छैन। हामी त फिरन्ते मान्छे हो साथीहरू, हामी त फिरन्ते मान्छे हेर्नुहोस्, हामी आज 4-5 महिना भइसकेको छ, नर्मल्ली 1 वर्ष बस्यो, राज्यको सिस्टम अनुसार हाम्रो टेन्यर भने 1 वर्षको हुन्छ। तपाईँहरूसँग बस्दाखेरि एउटा सम्बन्ध स्थापित बनाउन सकियो, तपाईँहरूका लागि यादगार चाहिँ किसिमले काम गर्न सकियो भने फलानु हुँदाखेरि, फलानुको टिम हुँदाखेरि यस्तो थियो भनेर तपाईँले सम्झिने हो। हामी तपाईँलाई यो यहाँ छँदाखेरिको आस्था होइन, हामी छोडेर हिँडिसकेपछि स्मरणमा रहन चाहने गरी हामी काम गर्न चाहन्थ्यौँ। त्यो भएर त्यो नियत, त्यो हिसाबले हामीले चाहिँ सनियत तपाईँको अगाडि काम गरेको। तर हामीलाई डर के छ भने अहिले तपाईँले चाहिँ नाराबाजी गरिरहनु भएको छ, प्रहरी प्रशासन मुर्दाबाद या वा भनिरहनु भएको छ। हामीलाई डर चाहिँ के छ भने हामी कसैको बनाइन्छौँ कि भन्ने कुरा डर छ साथीहरू।
यो पीडा हाम्रो पनि छ। साथीहरू कुरा राख्नुभयो, तपाईँले आफ्ना गुनासाहरू राख्नुभयो, जायज छन् ती तपाईँको कुरा आफ्नो ठाउँमा सबै कुरा जायज हो। अब निर्वाचन समिति र क्याम्पसको तर्फबाट साथीहरूले कुरा राख्नु त्यो पनि आफ्नो ठाउँमा जायज छ। हाम्रो पीडा चाहिँ के हो भने हामी कसैको बनाइदिनुहुन्छ कि तपाईँहरूले भन्ने डर छ। हामी कसैको हुँदैनौँ साथीहरू, मैले कसम खाएर भने तपाईँलाई, हामी कसैको होइन, हामी सबैको हुन चाहन्छौँ। हामी सबैको हुन चाहन्थ्यौँ, हामी अहिले पनि सबैको हुन चाहन्छौँ। किनभने हामी हिरा छोडेर हिँडेका मान्छेहरू एउटा क्याम्पसको निर्वाचनमा हामी चाहिँ दागी बनाएर हिँड्न चाहँदैनौँ साथीहरू। तपाईँलाई त्यो सच्चाइ, त्यो इमान्दारिता तपाईँको अगाडि राख्न चाहन्छु। भलै भलै भनिएको होला, ए मैले त अब सबै तपाईँ एकदमै जस्तो लाग्छ, फेस हेऱ्यो भने दाजुभाइ जस्तो लाग्छ। हाम्रो यस अस्ति भन्नुहुन्थ्यो सबैलाई चिन्नुहुन्छ सिमले साहब भन्नुहुन्थ्यो, हेर्दा हेर्दै यिनीहरू त आफ्नो जस्तो लाग्न थाल्यो भने मैले अनेस्टली भने निर्वाचनको दिन मैले केटा हो भन्छु, त्यो भनेको के हो? आफ्नो आफनोपन हो नि त त्यो, होइन? नभएदेखि त हामी एउटा उसको मान्छे, तपाईँ एउटा परिवेशको मान्छे, हामी एउटा प्रोटोकलको मान्छे, तपाईँ एउटा प्रोटोकल हुनुहुन्छ। जितेर विश्वासले बोलिने कुरा हुन्, एकटा भनेर हामी भन्छौँ, त्यसरी भन्छौँ। हाम्रो विश्वास तपाईँको अगाडि, तपाईँसँग हामी चाहिँ तपाईँको चाहिँ मतबाट कुरा के हो भने यो सम्मान आउँदाखेरि कुरा बुझिएको छ साथीहरू, कुरा बुझिएको छ। अब हाम्रा पनि त तमाम त्रुटिहरू होला नि, साथीहरूले राख्नुभयो यस्तो भएन उस्तो भएन भन्नुभयो, तर नियत हाम्रो गलत थियो कि थिएन भन्ने कुरा मूल प्रश्न हो। उहाँले भन्नुभयो त्यो कुराले मलाई एकदमै चाहिँ छोएको छ। हामी पढाएर खाने मान्छेहरू हो, निर्वाचन हामी गराउने पात्रहरू होइनौँ भनेर भन्नु वास्तवमा हो। नियत गलत थियो कि थिएन भन्ने हेर्ने हो साथी, हाम्रो तर्फबाटै गलत भएको होला नि त, हाम्रो तर्फबाट तमाम त्रुटिहरू होला। त्यसैले यदि काम गर्ने सन्दर्भमा यो निर्वाचनलाई चाहिँ जसरी भए पनि इतिहास कायम गरौँ, यो लोकतान्त्रिक अभ्यासलाई चाहिँ जसरी भए पनि स्थापित गरेर जाउँ भन्ने सन्दर्भमा सही नियतले गरेको काममा नियत सफा हुँदा, उद्देश्य सही हुँदा कहीँ कतै सामान्य त्रुटिहरू भएका छन् भने मेरो टिमबाट हाम्रो तर्फबाट भएका छन् भने तपाईँहरूसँग मैले पनि माफी माग्नुपर्छ। त्यो कुरामा हामी एकदमै क्लियर छौँ। तर यो साथीहरूलाई हाम्रो आग्रह चाहिँ के हो भने जे नहुनु पर्ने थियो, जे नहुनु पर्ने थियो त्यो भयो, त्यो अनपेक्षित हो, अपेक्षित थिएन। हामीले तपाईँले पनि चाहेको होइन, हामीले पनि चाहेको होइन। साथीहरू गुरु हो अघि मैले भने, उहाँले पनि चाहेर यो कुरा गरेको होइन। नियतमाथि शङ्का नगरौँ, हामीलाई पाप लाग्छ साथीहरू। किनभने यो निर्वाचन मात्रै सबै सधैँको लागि त होइन नि त। यो निर्वाचनमा हुने कुराले सबै न त तपाईँले सर्वस्व प्राप्त गर्ने हो, न त सर्वस्व गुम्ने हो, न त उहाँहरू पनि सर्वस्व प्राप्त हुने हो। हामीलाई पनि व्यक्तिगत हिसाबले भन्नु हो भने अब यो निर्वाचन नभएको भए पनि हाम्रो केही पनि हुने थिएन। अब चाहिँ अझै पनि यसको कुराले हामीलाई हाम्रो व्यावसायिक धर्ममा हामी चुकेका छैनौँ भन्ने कुरा हामी दृढ छौँ। यसले हामीलाई त्यत्रो असर गर्दैन, तर हामी लागिरहेका छौँ, साँच्चै हामी पनि सुतेका छैनौँ। तपाईँहरूलाई के गर्दाखेरि कसो गर्दाखेरि यो चाहिँ यसलाई लजिकल इन्डमा पुर्याउन सकिन्छ भन्ने कुरा हाम्रो चाहिँ तपाईँहरूको लागि तपाईँहरूसँग हाम्रो चाहिँ आग्रह हो साथीहरू। त्यसैले अब क्याम्पसको तर्फबाट केही त्रुटि चाहिँ भएको छ, यो सत्य हो। साथीहरूले सुरुदेखि आकाङ्क्षा के अरे आशंका गरेकै हो, हामीलाई थाहा छ, हामीले यहाँ बसेर कुरा राखेकै हो। मैले त 40 50 500मा नजाओस् भनेर कुन दिन भनेको थिएँ तपाईँलाई थाहा छ, जतिखेर भर्खर दल दर्ता भएको थियो। अब त्यसको पछाडि कुरा के हो भने अब साथीहरूले उहाँहरू जातैले चुनाव गराउने जात होइन भनेर सर के अरे ठाकुरराम बहुमुखी क्याम्पसको निर्वाचनमा प्रत्याशी रहनुभएका साथीहरू र उहाँका प्रतिनिधि साथीहरूसँग छलफल भयो। हामीले घनीभूत हिसाबले स्वस्थ ढङ्गले एकदम सौहार्दपूर्वक हिसाबले छलफल गऱ्यौँ। क्याम्पस व्यवस्थापन र समग्र यो निर्वाचन प्रक्रियामा भएका क्रियाकलापहरूको बारेमा उहाँहरूले राख्नुभएका असन्तुष्टि, उहाँका गुनासाहरू धैर्यतापूर्वक हामीले सुन्यौँ, हामीले ग्रहण गऱ्यौँ र कतिपय सन्दर्भमा भएका त्रुटिहरूलाई हामीले चाहिँ स्वीकार पनि गऱ्यौँ। र सँगसँगै उहाँहरूलाई हामीले विश्वस्त आश्वस्त चाहिँ के बनायौँ भने ती त्रुटिहरू मानवीय चाहिँ स्वाभाविक मानवीय त्रुटि गल्तीका कारणले भएका कुरा हुन्, नियतवश गरिएका विषय थिएन, ती त्रुटि थिए अपराध थिएनन् भन्ने कुरा हामी सबै सहमत भयौँ। र साथीहरूलाई यो अब यो बाँकी रहेको मतगणना अगाडि बढाउने र त्यसमा चाहिँ मतगणना अगाडि बढाउँदा साथीहरूको चाहिँ जुन जिज्ञासा छ यो निर्वाचनको अहिलेकै स्वरूपमा होइन, अलिकति फरक ढङ्गले अलि विश्वसनीय ढङ्गले गरिदिनु पर्यो भन्ने साथीहरूको कुरालाई हामीले स्वीकार गरेर फरक खालको चाहिँ टिम बनाएर क्याम्पसको चाहिँ टिमसँगै फरक खालको टिम बनाएर साथीहरूसँग पारदर्शी र व्यवस्थित ढङ्गले चाहिँ अब बाँकी मतगणना अगाडि बढाउने।